दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईहरुले कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब भने मुख्य समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुर्सीबाट थुतेर कुटेपछि भयो हंगामा। प्रचण्ड कहाँ छन् त अहिले, यसको पुरा जानकारी। गृहमन्त्रीको राजीनामा आउँदैन, संसदीय समितिसम्म बन्ला मन्त्री गुरुङ। राजसभाको 5 बुँदे प्रस्तावबारे विपक्षी दलहरूको अपनत्व लिने निर्णय। सभा 3 बजेको लागि सरेको बैठक अहिलेसम्म पनि बस्न सकेन। संसदको अवरोध हटाउने विषयमा सभामुख सचेतकहरूसँग छलफलमा सभामुख घिमिरे। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भेटे मोहन वैद्य किरणलाई। चेतावनीपछि गृहले गर्यो 37 कर्मचारीको काज फिर्ता। नैनसिंह महर भन्छन् सबै खालले वैश्विक सङ्कटसँग जुझ्न नेपाली युवा तयार हुनु पर्दछ। सुदूरपश्चिममा एमाले भित्र एकता भए 16 का 16 सिट जितिन्छ, नभए शून्य। सचिव भट्टको जिकिर। 42 वर्ष अघि 28 जेठमा विमान विद्रोह हुँदा के भएको थियो? वर्षा भएपछि गर्मीबाट राहत, विभिन्न ठाउँमा भयो वर्षा। म हिरोइजमको खोजी गर्दिन, लास्टमा हिरो आउँछ भन्ने विश्वास गर्दिन। गोकुल बास्कोटा। यथाशीघ्र संसदको नियमित बैठक बस्नेछ, सञ्चार मन्त्री गुरुङ। ध्रुवीकरणको नाममा माओवादीमा अब असीमित केन्द्रीय सदस्य राख्न पाइने। महालक्ष्मी नगरपालिकाको केन्द्र परिवर्तन, मन्त्री परिषदका 11 निर्णय। प्रधानमन्त्री कार्यालय चेतावनीपछि गृहले गर्यो 37 कर्मचारीको काज फिर्ता। फ्लाइओभरको काम अन्तिम चरणमा, कसरी हुँदैछ त काम? अखिलको पनि भयो ओली विरुद्ध विद्रोह, चुनाव हुँदा कसको पल्ला भारी पर्ला त, यसको पुरा जानकारी। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा आज पनि बस्न सकेन। संसदको बैठक कहिलेसम्म होला त सहमति? प्रतिनिधि सभाको आजको बैठक पनि नियमित समयमा बस्न नसकेपछि 3:15 बजेलाई सारिएको थियो। तर 3:15 बजेसम्म पनि बस्न नसकेपछि दलहरूबीच सदन सञ्चालनको विषयमा सहमति नजुड्दा सूचना टाँस गरी बैठक सारिएको हो। आजको बैठक दिउँसो 2 बजेका लागि डाकिएको थियो। भिजिट भिसा प्रक्रममा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग राख्दै विपक्षीहरूले सदन अवरुद्ध पार्दै आइराखेका छन्। सत्ता पक्षले भने समिति बनाउन सहमति जनाएको छैन। सदनको अवरोध हटाउन सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगरले आज दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गरेका थिए। तर उक्त छलफलमा पनि विपक्षी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी सहितले छानबिन समितिलाई बटम लाइन बनाएका छन्। यही जेठ 13 गतेदेखि लगातार सदन अवरुद्ध रहेको छ। विपक्षीले जेठ 15 गते बजेट प्रस्तुत गर्ने दिन भने सदन अवरोध गरेका थिएनन्। सदनको अवरोध हटाउने विषयमा दलहरूबीच अहिले पनि छलफल जारी राखेको छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको विरोधले गर्दाखेरि सदन चल्न नसकेको जिकिर गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने लचक भइसकेका छन्। तर राजसपाले भने कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा नभए संसदीय छानबिन समिति बनाएर मात्र सदन खोल्न दिने अडान लिएपछि माओवादी र एकीकृत समाजवादी पनि बाध्य भएर त्यही छोप्न तयार भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदको बैठक जेठ 26 गते गरेको निर्णय सार्वजनिक गरेका छन्। सरकारले कैलालीको लम्कीचुवा अस्पताललाई 15 शैय्याबाट 50 शैय्यामा स्तरोन्नति गरी प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले बताएका छन्। सरकारले 2082 जेठ 31 गतेदेखि असार 6 गतेसम्म इजरायलमा आयोजना हुने मुनि वर्ल्ड एक्सपो 2025मा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जय बहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिएका छन्। आगामी असार 10 गतेदेखि 12 सम्म चीनको बेइजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैठक बोर्ड अफ गभर्नेन्सको वार्षिक बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। आगामी असार 2 गतेदेखि 6 गतेसम्म ल्यासामा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलमा एजेन्डा स्वीकृत गर्ने उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदले निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिएका छन्। त्यसैगरी निर्माण व्यवसाय सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्न नेपाली सेनाको एकजना महासेनानी सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, 4 जना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा बढुवा गरी व्यवस्थापन गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको उनले दावी गरेका। मन्त्री परिषदको निर्णयमा प्राचीन स्मारक संरक्षण सम्बन्धी विधेयकमा तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने, शान्तिनगर गाउँपालिका दाङको केन्द्र वडा नम्बर 4 चिराघाटबाट परिवर्तन गरी वडा नम्बर 4 जुम्लेकुला कायम गर्ने, महालक्ष्मी नगरपालिका ललितपुरको केन्द्र वडा नम्बर 4 कमल पोखरीबाट परिवर्तन गरी वडा नम्बर लुभु देवीस्थान कायम गर्ने उल्लेख गरिएको छ। नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तह अतिरिक्त स्वास्थ्य सचिव पदमा डाक्टर केशर बहादुर ढकाल र डाक्टर श्रीकृष्ण श्रेष्ठलाई बढुवा गर्न र नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने सरकारको निर्णय रहेको मन्त्री गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ टिचिङ अस्पतालमा उपचाररत मोहन वैद्य किरणलाई भेट्न गएका छन्। वैद्य भेट्न श्रेष्ठ बुधबार आज अस्पतालमा पुगेका थिए। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण केही दिन यता अस्पतालमा छन्। सम्बन्धित चिकित्सक र परिवारका सदस्यबाट केही दिन यता उहाँको स्वास्थ्य उल्लेखनीय सुधार भएको जानकारी पाउँदा खुसी लाग्यो। उहाँले छिट्टै पूर्ण स्वास्थ्य लाभको कामना गर्नुहुनेछ र स्वास्थ्य भएर घर फर्कनुहुन्छ भन्ने अपेक्षा र आशासहित पूर्ण कमरेड किरणको स्वास्थ्य लाभको कामना गर्दछु। वैद्य भेटेपछि उनले भने, वैद्यलाई पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतले भेटिसकेका छन् भने प्रचण्ड अहिलेसम्म नपुगेको जनाइएको छ। यस्तै विपक्षी दलले बुधबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्न साथ नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायत विपक्षी दलहरूले संसदले उठेर बैठक अवरुद्ध गरेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै लामो समयदेखि विपक्षी दलले संसद अवरुद्ध गर्दै आएका छन्, तर सत्ता पक्षले विपक्षीको यो मागमा तयार भएको छैन। पछिल्लो समय विपक्षी दल गृहमन्त्रीको राजीनामाबाट पछाडि हटेर छानबिन समितिको माग गरिरहेका छन्। सत्ता पक्षले भिजिट भिसा प्रकरणबाटै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै छानबिन गरिरहेका छन्, त्यसमा पनि सहमति जनाइएको छैन। सत्ता पक्ष र विपक्षी दलबीच लामो समय विकल्पमा छलफल भए पनि सहमति भइसकेको छैन, यस्तो जनाइएको छ। आज पनि संसद अवरुद्ध भएपछि अब फेरि संसद बैठक अनिश्चितकालीनको लागि बन्द हुने सम्भावना भएको छ। संसद बैठक बस्नको लागि सत्ता पक्ष र प्रतिपक्ष दलहरूबीच सहमति हुनुपर्नेमा सत्ता पक्षले पिलेर जाने रणनीति लिएर कुनै पनि तदारुकता नदेखाउँदा सहमति हुन नसकेको हो। प्रतिपक्षहरूले गृहमन्त्रीको राजीनामा सहित संसदीय छानबिन समितिको गठनको एक कुरा माग पूरा गर्नुपर्ने बताइरहँदा सत्ता पक्षले पनि कुनै पनि माग पूरा गर्न नसकिने बताएपछि बैठक अवरुद्ध भएको छ। पत्रकारिता पेसामा निरन्तर रहेको कारणले यो आलेखमा पत्रकार दिलभूषण पाठकसँगै लेखकले आफ्नो तस्बिर साझा गर्नुको कारण पीडाबोधको समानता ठान्नु नै रहेको छ। लगभग 15 वर्ष अघिको तस्बिर लेखकले पनि झुन्ड्याएको छ। यो तस्बिरमा फोटो पत्रकार सहकर्मी भगवती थापाले खिचेकी हुन्। कमान्डर पोस्ट दैनिकको कार्यालयमा कामको बखतमा फुर्सद निकालेर अहिले पत्रिका पूर्ण रूपमा बन्द भइसकेको छ। पत्रिकाको भविष्य राम्रो थिएन। त्यस्तो पत्रिका सम्पादनको काममा सक्रियता देखाउनु हाम्रो कसरी ग्यारेन्टेड थियो र त्यहाँ त वारेन्टेड पनि थिएन। त्यस कम्पनीले वारेन्टी र ग्यारेन्टी दिन्छन्। पत्रकारिता पेसामा यो सम्भावना नेपालमा अहिलेसम्म बनिसकेको छैन। यहाँ नियुक्ति पत्रका लागि पनि आन्दोलन गर्नुपर्दछ। तलबका लागि आफै होइन भने जन्मदेव जैसी खोज्नुपर्छ। वारेन्टी र ग्यारेन्टी दुईवटा उपभोक्ता अधिकार सम्बन्धी शब्दहरू हुन्, जसले कुनै वस्तु र सेवा वा खरिद गर्दा त्यसको गुणस्तर, स्थायित्व वा काम गर्ने क्षमता सुनिश्चितता प्रदान गर्दछ। दुवै कुराले उपभोक्तालाई आश्वस्त पार्ने काम गर्दछ कि यदि खरिद गरिएको वस्तु तोकिएको समयभित्र कुनै समस्या आयो भने त्यसको मर्मत, प्रतिपादन र फिर्ता प्रक्रिया सहजै हुनेछ। वारेन्टी सामान्यतया लिखित रूपमा कम्पनीद्वारा दिने सेवा हो, जसमा निश्चित अवधिसम्म जस्तै 1 वर्ष, 2 वर्ष सामान बिग्रिएमा कम्पनीले निशुल्क मर्मत र प्रतिस्थापन गर्ने बाचा गर्दछ। यो प्राय नियम र शर्तसहित आउँछ। उदाहरणका लागि मोबाइल फोनमा 1 वर्षको वारेन्टी हुँदा त्यस अवधिभित्र प्राविधिक खराबीमा कम्पनीले सेवा दिन्छ, तर भौतिक जस्तै टुट्नु, पानीमा खस्नु भने वारेन्टीको दायरामा पर्दैन। ग्यारेन्टी भने अलिक व्यापक र प्राय अधिक विश्वस्तता हुने आश्वासन शब्द हो। यो वचनबद्धता कहिलेकाहीँ मौखिक पनि हुन सक्छ। ग्यारेन्टी भनेको हो तपाईले प्राप्त गरेको वस्तु यदि वाचा गरिएको गुणस्तर र काम गर्ने क्षमता नपुग्ने हो भने पैसा फिर्ता, नयाँ सामान दिने वा अन्य समाधान दिने। दुवै उपभोक्तालाई सुरक्षा प्रदान गर्दछ, तर वारेन्टी अधिक औपचारिक र कानुनी दस्तावेजमा आधारित हुन्छ भने ग्यारेन्टी विश्वासको आधारित हुन सक्छ। यो व्यवस्थाले उपभोक्ता हक सुनिश्चित गर्दै उत्पादन र सेवाप्रति विश्वास बढाउँदछ।
साथै सरकारले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री केपी ओली भारत भ्रमणको तयारी थालिएको छ, प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। साथै प्रधानमन्त्री केपी ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको मिति लगभग टुङ्गो लागिसकेकाले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी सुरु गरेको छ, तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमा रहेको परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक सन्देश आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीको भनाइ छ। आजसम्म भारत भ्रमण हुने थियो, तर पाकिस्तान र भारतको तनावबीच भारत भ्रमण हुन नसकेको जनाइएको छ।